अब अलिकति मलाई चाहिँ के कुरा मन लाग्यो भने चाहिँ नेपालमा अहिले पछिल्लो अवस्थामा पनि अलिक क्रिमिनल एक्टिभिटिजहरू भइरहेको देखिन्छ होइन।
अँ अँ हजुर।
त्यो हुँदै गर्दाखेरि अहिले एउटा सुन्दा पनि मन जिरिङ्ग हुने टाइपको एउटा घटना हाम्रो नेपाली ब्रो भन्ने चिनिने है, एउटा आफ्नै श्रीमतीलाई होइन,
अँ अँ यार, त्यो घटना अलि मन आङ सिरिङ्गै हुने खालको होइन, अलिकति नमजा नै लाग्यो क्या होइन, चिनिरहेको देखिरहेको मान्छे होइन,
एकदम नमजा, एकदमै नमजा लाग्यो मलाई चाहिँ। एउटा श्रीमतीलाई, आफ्नो श्रीमतीलाई आफ्नै हातले खुकुरी प्रहार गरेर त्यसरी मार्नु भनेको एकदम ठुलो क्रिमिनल हो, एक्सिडेन्ट हो यो चाहिँ।
त्यो मान्छेले त्यो हदसम्म गिर्न सक्छ नि त,
त्यही भने यार, मान्छेले नै गर्ने रहेछ क्या सबै कुराहरू।
मान्छेलाई मारिदिने सकाइदिने भनेपछि त।
त्यो एउटा पपुलारिटी भएको मान्छे होइन, श्रीमती पनि फेरि कस्तो राम्रो आर्मी रहेछ है, आर्मी रहेछ। अनि त्यसपछि
दुईवटा छोराछोरी भएको आफ्नो श्रीमतीलाई जससँग चाहिँ आफू भनौँ न 7 जुनीसम्म सँगै हुन पाऊँ भनेर मान्छे प्रार्थना गर्छन्, हो कि नै?
त्यही त नि।
भनौँ कति दिन त्यो श्रीमानको आयुको लागि उहाँ व्रत बस्नुभयो होला, कति दिन उसले चाहिँ श्रीमतीको लागि त्याग पनि गर्यो होला होइन, कति राम्रो सपना पनि थियो होला। त्यो कुराहरू आज आएर सबै कुरा बिर्सेर एकैचोटि मान्छेले ज्यानै लिने यार भनेपछि त त्यो स्टेजमा नै आइपुग्दो रहेछ त मान्छेहरू।
कहाँबाट भयो यस्तो घटनाहरू? खासमा अब यस्तो हुन्छ, जस्तो दाम्पत्य जीवनमा पनि अब कहिलेकाहीँ चित्त नबुझ्ने।